हेर्नुहोस्, सब चिज गर्नुहोस्, बरु दुनियाँ संसारको चित्त दुखोस् त्यो आफ्नो ठाउँमा छ, तर आमा बाबाको चित्त कहिले पनि नदुखाउनुहोस् है। नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईलाई यस्तो कुरा भन्दैछु नि, हेर्नुहोस्, तपाईको आमालाई सम्झिएर तपाईको आँखा रसाउनेछ। आउनुहोस्, आजको तपाईहरूसँगको यात्रा सुरु गरौँ। आमा नभएको घर कस्तो हुन्छ हजुर? आमाको ममता कति हुन्छ? एकपटक गहिरो रूपले सोच्नुहोस् त। आमालाई आफ्नो सन्तान जति सुन्दर यो संसारमा दोस्रो कोही पनि लाग्दै लाग्दैन। आमाको स्थान त्यति माथि हुन्छ नि हजुर। आमालाई आफ्नो सन्तान चाहे जतिसुकै दुष्ट किन नहोस् प्यारो नै लाग्छ, जतिसुकै नराम्रो किन नहोस् आफ्नै सन्तान सुन्दर लाग्छ आमालाई। जीवजन्तुको हेर्नुभयो भने पनि अचम्म लाग्छ। एउटा कुखुराले चल्ला जन्माउँछ, पिताको अत्तो पत्तो छैन, तर आमाले त्यो बच्चालाई हुर्काउँछ। त्यो बच्चालाई हुर्काउन्जेलसम्म बच्चालाई छोड्दैन आमाले। आमा त्यस्तो हो हजुर। आमाले आफ्नो सन्तानलाई जति प्रेम गर्छिन् नि, यो संसारमा अरू कसैलाई पनि गर्दैनन्। त्यही भएर आमाको स्थान छ नि, कसैले पनि लिन सक्दैन। यो संसारमा कोही यस्तो मनुष्य छैन रे जो आमाको गर्भबाट नजन्मिएको होस्। जो आउँछ धरतीमा आमाकै गर्भबाट आउँछ, अनि त्यही आमाको गर्भबाट, त्यही आमाको रगतबाट शरीर बन्दछ, त्यही आमाको गर्भबाट जन्मिन्छ, त्यही आमाले 10 धारा स्तनपान गराएर प्राणदान गर्नुहुन्छ, अनि त्यही आमाले खाएको जुठो खुवाएर हुर्काउनुहुन्छ। अलि ठुलो भएपछि भन्छ, यिनी बुढीको त बुद्धि नै छैन। त्यही सन्तान भन्छ। हेर्नुहोस्, यदि आमाको केही सानो कुरामा काम बिग्रिँदाखेरि, सानो कुरामा मिस्टेक हुँदाखेरि त्यही सन्तानलाई हुर्काउनलाई आमाले आफ्नो प्राण दिन्छन्। तर एउटा सन्तान जन्माउँदा नि 20वटा हड्डी भाँचिए बराबरको कष्ट हुन्छ। त्यही आमाले भोलि पर्सि सोच्नुहुन्छ कि मलाई मेरो सन्तानले केही न केही पक्कै हेर्छ होला, यो सन्तानले केही न केही थोरै भए पनि मेरो प्रेमलाई त फिर्ता गर्छ होला नि। तर त्यो दिन जब आउँछ, जति बेला आमालाई प्रेम दिनुपर्ने हुन्छ नि, जवान भएको बच्चो घर छोडेर जान्छ। छोरालाई आमा भन्दा त आफ्नो पत्नी प्यारो लाग्छ, आमा भन्दा प्यारो त संसारमा अरू व्यक्ति लाग्न थाल्छ। तर त्यही आमा जसको मैले जुठो खाएर हुर्के, जसको स्तनपान नभएको भए मेरो प्राण आज रहन सक्ने थिएन। तर आज त्यो आमालाई आफ्नो छिमेकमा चिनाउने बेलामा लाज लाग्न थाल्छ। त्यही आमालाई घरमा घाँडो भएर वृद्ध आश्रम पुर्याउन पनि पछि पर्दैनन् अचेलका सन्तानहरू। आमाले जति प्रेम गर्ने त्यो मन छ नि, त्यसको कुनै बराबरी छैन। आमाको स्थान लिने त संसारमा दोस्रो कोही हुनै सक्दैन। त्यही भएर त हामी आमा भन्छौँ नि। हामी यो नेपाल भूमिमा बस्छौँ, नेपाल आमा भन्छौँ नि, हो कि होइन भन्नुहोस् त? आमा मान्छौँ नि, किन? किनकि धरतीलाई हामी कुल्चन्छौँ, टेक्छौँ, थुक्छौँ, कति फोहोर गर्छौँ, तर पनि यसले उब्जनी गरेर दिन्छ। हामी बस्ने घर थामिदिएको छ, अलिकति हलचल गरोस् त, भुइँचालो आयो भनेर आत्तिनुहुन्छ नि। हेर्नुहोस् त, आमाको ममता कति रहेछ। धरतीबाट पनि बुझ्न सकिन्छ कि आमाको महिमा कति छ, आमाको स्थान कस्तो छ। हामी हरेक पुरुषलाई पनि यही आग्रह गर्छौँ, हरेक महिलालाई पनि यही आग्रह गर्छौँ, हेर्नुहोस्, सब चिज गर्नुहोस्, बरु दुनियाँ संसारको चित्त दुखोस् त्यो आफ्नो ठाउँमा छ, तर आमा बाबाको चित्त कहिले पनि नदुखाउनुहोस्। उनीहरूको त आशीर्वाद दिने हो, उनीहरूलाई खुसी दिने हो। एउटा वृद्ध भएको आमाले कहिले पनि यो भन्नुहुन्न कि मलाई सुन बनाइदे, मेरो लागि यति खर्च गरिदिए, अह, कहिले भन्नुहुन्न। बस मिठो अलिकति खाना दिए पुग्छ, एउटा शरीर ढाक्ने कपडा भए पुग्छ। उहाँलाई के चाहिन्छ? बस सन्तानको अनुहारमा खुसी होस्, ऊ प्रसन्न होस्, आशीर्वाद दिनुहुन्छ। यो संसारमा त्यो आमाको ममता अनि त्यो बाबाको छहारी जुन प्राप्त हुन्छ नि, त्यही बाबा आमाले सन्तानलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, खुब शिक्षित बनाउनु भयो। तर जुन बेला समय आयो कि अब त सन्तानले केही गर्ला, त्यो समयमा सन्तानको आशा नै रहेन भने त्यो सन्तान जन्मिएर पनि के नै भयो र? मेरो बाबाको मृत्यु भयो, मेरो आमाको मृत्यु भयो, अब म ठुलो पलङ दान गर्छु, भाँडाकुँडा दान गर्छु नभन्नु। उहाँहरू जिउँदो हुन्जेलसम्म कमसेकम आमा बाबालाई ठुलो पलङमा सुताउने काम गर्नु। 13 दिनमा खुब पिण्डदान गरौँला, यो गरौँला, त्यो गरौँला, त्यो पनि गर्नुहोस्, तर जिउँदो छँदा तातो पानी दिने प्रयत्न पनि गर्नुहोस्। टाढा हुनुहुन्छ, एकल फोन गरेर सुख दुःख सोध्ने प्रयास गर्नु, किनभने यो संसारमा सब चिज पाइन्छ, तर भगवानले मातापिता दिएर पठाउनु भयो, किनकि भगवान जहाँ पनि जति बेला पनि तपाईँको अगाडि खडा हुन सक्नुहुन्न होला, तर मातापिता यस्तो चिज हुन् जो जसलाई प्रदान गर्नुभयो। यसै प्रसङ्गमा अब म तपाईँलाई एउटा सानो कथा भन्छु। एउटा केटाले एउटी केटीसँग प्रेम गरेछ। संसारमा उसलाई नै सब थोक ठानेर आफ्नो प्राणभन्दा धेरै माया गर्दो रहेछ। त्यो केटीलाई परीक्षा लिन मन लागेछ कि यसले मलाई कतिको माया गर्दो रहेछ भनेर। अनि उनले भनिछिन्, तिमी मलाई साँच्चै धेरै प्रेम गर्छौ भने तिमी एउटा काम गर, मलाई तिम्रो आमाको मुटु निकालेर मेरो हातमा देऊ, अनि म तिमीसँग बिहे गर्छु भनेछिन्। ल ठिकै छ त्यसो भए हेर भनेर त्यो केटा दौडी दौडी घर गयो। जीवनभर दुःख गरेकी आमा, पिता थिएनन्, एउटा टुहुरो छोरालाई हुर्काएकी आमा, जसलाई मारेर मुटु निकालेर दौडेर गयो। दौडी दौडी जाँदै थियो, बाटोमा ढुङ्गामा ठेस लागेर लडेछ। तर त्यो पर धड्किँदै गरेको मुटुले भन्दो रहेछ, बाबु तँलाई लडेर ठोकिँदा तँलाई कतै कष्ट त भएन? दौडी दौडी उठाएर लिएर गयो, लौ यो तिमीले मागेको कुरा मैले ल्याएर दिएँ भनेर हातमा थमाइदियो। तब त्यति बेला ती केटीले भनिछिन्, तैँले आफ्नो प्रेमको लागि कोही पराई स्त्रीको लागि आफ्नो आमा मार्छस् भने भोलि मलाई पनि त तैँले मार्छस्, म पनि तँसँग बिहे गर्दैन भनिछिन्। हेर्नुहोस् साथीहरू, आफ्नो परिवार, घर, संसार जो भगवानले दिनुभएको छ त्यो आमा फेरि पाइएला नपाइएला, त्यो बाबा हाम्रो जीवनमा आउनुहोला नहोला, तर जो घरमा भएका देवी देवता समान मातापिताको सेवा गर्न पछाडि नपरौँ। आजको भिडियो यति नै। एआई कर्मकथा च्यानललाई सब्सक्राइब गर्न र आफ्नो आफन्ती साथीभाइलाई सेयर गर्न नभुल्नुहोला। धन्यवाद।